स्वास्थ्य बिमा कार्यक्रम जसलाई स्वास्थ्य बिमा बोर्डले नेतृत्व गर्ने गरेको छ, स्वास्थ्य बिमा ऐन 2074 र नियमावली 75 अनुसार नेपालमा 72 सालबाट पाइलोटिङ भए तापनि 74 सालमा यसको सक्सेसफुल हिस्ट्रीलाई हेरेर पार्लियामेन्टले कानुन बनाएपछि अलिकति घनीभूत रूपमा सञ्चालनमा छ। हामी सबैलाई अवगत भएको विषय विश्वका 150 करिब मुलुकहरूमा यस्तो प्रकृतिको कार्यक्रमहरू सञ्चालनमा छन् र नेपाली नागरिकलाई स्वास्थ्य सेवा सहज ढङ्गबाट उपलब्ध गराउने उद्देश्यका साथ गुणस्तरीय सेवा सहज ढङ्गबाट सुलभ रूपमा उपलब्ध गराउने उद्देश्यका साथ सरकारले यो कार्यक्रम सुरुवात गर्यो। र अहिले विकेशजीले राखिसक्नु भएको छ कि देशको सबै 3वटा पालिकामा ठ्याक्कै संस्थागत रूपमा हामी उपस्थित हुन नसकेको अवस्था छ। 750 स्थानीय तहमा स्वास्थ्य बिमा बोर्डको उपस्थिति देखिन्छ र बिमा गर्नेको सङ्ख्या पनि प्रत्येक वर्ष बढ्दै गएको अवस्था छ। यहाँ एक्सपोनेन्सियल रेट यहाँहरूसित सेयर भयो। तपाईँको यो निरन्तर रूपमा बढ्दै गएको स्थिति 178 गुणाले वृद्धि भएको भनेर 8 वर्षमा, गएको 8 वर्षमा स्वास्थ्य बिमामा आबद्ध हुनेहरूको सङ्ख्या 178 गुणाले वृद्धि भएको तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभयो। र 60-65 लाख नागरिक अहिले पनि एक्टिभ रूपमा सेवा लिइराखेको स्थिति छ। प्रत्येक वर्ष बिमा गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। प्रत्येक वर्ष पछिल्ला वर्षहरू हेर्दाखेरि ड्रप आउट हुनेहरूको सङ्ख्या घट्दै गएको छ। सेवा लिनेहरूको सङ्ख्या प्रत्येक वर्ष बढ्दै गएको स्थिति छ। राज्यको आँखाले हेर्दाखेरि त्यो निकै राम्रो सेवा लिनेको सङ्ख्या वृद्धि भएको छ। यद्यपि अब मेडिकल लसको हिसाबले हेर्दाखेरि 220% मेडिकल लस छ र बिमा गर्नेहरूमध्ये 40, 42, 43 औसतमा हेर्दाखेरि 42-43% र गएका पहिलाका वर्षहरू हेर्दाखेरि पनि त्यस्तै खालको स्थिति हामीले देख्छौँ। औसतमा आधा आधी मान्छेले बिमा गर्नेहरूमध्ये आधा जति मान्छेले सेवा लिएको स्थिति हामीले देखिराखेका छौँ। र यो प्रत्येक वर्ष बिमितको सङ्ख्या बढ्ने, ड्रप आउटको सङ्ख्या घट्ने, प्रत्येक वर्ष सेवा लिनेको सङ्ख्या बढ्दै जाने र अस्पतालले यहाँ पठाउने क्लेम पनि बढ्दै जाने। गएको आर्थिक वर्षको मात्रै हामीले हेर्दाखेरि एउटा व्यक्ति करिब करिब 5 पटक अस्पताल भिजिट गरेको देखिन्छ, औसतमा 5 पटक भिजिट गरेको देखिन्छ। 25 लाखले उपचार सेवा लिए र तर अस्पताल जानेहरूको सङ्ख्या हेर्दाखेरि 1 करोड 25 लाख देखियो। भनेपछि गएको आर्थिक वर्ष 81-82मा मात्रै 1 करोड 25 लाख नागरिकले अस्पतालमा पुगेर स्वास्थ्य बिमा कार्यक्रम मार्फत सेवा लिएको स्थिति देखिन्छ। यो अङ्कलाई मात्रै हेर्दाखेरि पैसाको कुरा त अहिले राखिसक्नु भएको छ, कति अर्ब खर्च भयो भन्ने कुरा, यही 1 करोड 25 लाखलाई मात्रै हेर्दाखेरि पनि तीमध्ये कति नागरिक यो स्वास्थ्य बिमा कार्यक्रम नभएको भए हुँदै पैसा तिर्न नसकेर उनीहरूको जीवन नै सङ्कटमा पर्न सक्थ्यो होला। त्यो स्थितिबाट नागरिकलाई यसले बचाएको अवस्था हामीले देखेका छौँ। र यो सबै प्रकारको ग्रोथ भइरहेको स्थिति। तर साथीहरूसित मेरो एउटा हम्बल रिक्वेस्ट के भन्दाखेरि चाहिँ नि धेरैतिरबाट नेगेटिभ चाहिँ नि कमेन्टहरू आइराखेको स्थिति हामीले पाउँछौँ। हामी एकदम यहाँहरूको तर्फबाट हाम्रो आलोचनात्मक कुराहरू आउन् भनेरै चाहन्छौँ, तर नकारात्मक भइदिन चाहिँ नि भएन। एउटा माइन्डसेट नै बोकेर स्वास्थ्य बिमाको बारेमा टिप्पणी गर्नेहरूको सङ्ख्या एउटा राम्रै छ, एउटा समूह त्यसमा लागिरहेको स्थिति चाहिँ छ। यसमा यहाँहरूको हामीलाई मद्दत किन चाहियो भन्दाखेरि यो नागरिक जसले पैसा तिर्न सक्दैन, विशेष गरी जो निमुखो छ, जो दुर्गममा बस्छ, जसलाई चाहिँ नि अहिले स्वास्थ्य बिमाले दिने गरेको उपचार सेवा 1 लाख, 2 लाख, 3 लाखसम्मको, जस्तो 1 लाख उपचार सेवा दिइआएको थियो। साउन 1 गतेबाट 8 प्रकारका कडा रोगको हकमा थप 1 लाख भनेर भन्यो। अहिले विकेशजीले तथ्याङ्क राख्नुभयो। यही साउन 1 गतेबाट सुरु गरेकै चाहिँ नि उसमा अहिले उहाँले 58 करोड खर्च भइसक्यो। त्यसमा मात्रै सबैकोमा सूचना पुगिसक्नै भएको छैन। 58 करोड त्यो शीर्षकमा मात्रै खर्च भएको स्थिति छ। र यो उपचार सेवा स्वास्थ्य बिमाले प्रवाह गरिराखेको स्थिति चाहिँ नि छ। आम नागरिकलाई ठुलो राहत भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। यहाँहरूले खोजमूलक ढङ्गबाट त्यसलाई हेर्ने र विश्लेषण गर्ने काम गरिदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। र स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दाका कमी कमजोरीहरूमा यहाँहरूले हामीलाई सजग गराइराख्नु भएको छ। त्यसमा कमी भोलिका दिनमा नआओस्, अझ यहाँहरूले सजग बनाउनुहोस् हामीलाई। तर यसले प्रवाह गरेको सेवाले आम नागरिकको जीवनमा जुन रक्षा भइरहेको स्थिति छ, कता कता मैले साथीहरूसित रिक्वेस्ट गर्दाखेरि सबैले यसलाई नेगेटिभ हिसाबले मात्रै इन्टरप्रेट गर्ने हो भने लाखौँ नागरिकले पाइराखेको यो सेवा कहीँ कतैबाट रोकिन गयो भने ती निमुखा नागरिकहरू, पैसा हुने सक्ने क्षमता भएकाले त आफ्नै सेवा लिएला, तर सर्वसाधारण नागरिकले यो सेवा लिन नपाउने दिन आउन सक्छ। हेर्नुहोस्, सबैका लागि आफ्ना आफ्ना ठाउँमा सुविधाहरू पुगेका छन्। निजामती कर्मचारीहरूले सेवा पाउने थुप्रै अप्सनहरू छन्, सङ्गठित क्षेत्रमा काम गर्नेहरूले सेवा पाउने थुप्रै अप्सनहरू यहाँ छन्, पैसा हुनेहरूले सेवा लिने थुप्रै अप्सनहरू यहाँ छन्। तर आम नागरिकले स्वास्थ्य उपचार सेवा लिने कुन चाहिँ नि स्किम नेपालमा यो स्वास्थ्य बिमा कार्यक्रम जस्तो छ भन्ने कुरा एउटा मेजर क्वेसन मैले यहाँ तपाईँहरूसित राख्न खोजेको। यो कुरा मैले लिएर गएर कहाँनिर जोड्न खोजेको छु भन्दाखेरि स्वास्थ्य बिमा ऐन 2074 चाहिँ नि निजामती कर्मचारी बिमित हुने व्यवस्था छ, तर अहिलेसम्म निजामती कर्मचारीलाई बिमित गराउन सकिएको छैन। सङ्गठित क्षेत्रको कर्मचारीहरू बिमित हुनुपर्ने व्यवस्था अनिवार्य व्यवस्था छ, त्यो अप्सनल होइन, तर त्यसलाई पनि बिमित गराउन सकिएको स्थिति छैन। किन भन्दा त्यहाँ बिमा गर्दाखेरि अरूले तिर्दै आएको पैसाभन्दा अलि बढी तिर्नुपर्छ, प्रगतिशील प्रिमियमको अवधारणा छ, त्यसले गर्दा त्यो वर्गलाई ल्याउनै सकिएन। उहाँहरूलाई थुप्रै अरू अप्सन छ, यहाँ नआए पनि भएको छ। राज्यका अरू निकायहरूबाट धेरै सेवा यहाँबाट पाउने 1 लाख 2 लाख होइन, दशौँ लाखको सेवा पाउने अरू अप्सनहरू छन्, त्यसले गर्दा यहाँ नआए पनि भयो। तर सर्वसाधारणलाई यो सेवा भएन भने पाउने ठाउँ कुनै पनि छैन। एउटा कुरा यो कानुन कार्यान्वयनको पाटोमा यहाँहरूले हामीलाई अलिकति एडभोकेसी गर्नलाई मद्दत गरिदिनु पर्यो, अलिकति दबाब सिर्जना गरिदिनु पर्यो। ह्युज रिसोर्स पुल आवश्यक पर्छ यसको लागि। जस्तो चाहिँ नि हामीलाई नेपाल सरकारले यो चालु आर्थिक वर्षमा 10 अर्ब दिएको छ। गएको आर्थिक वर्षको अनुभव हेर्दाखेरि 3 अर्ब 73 करोड बिमा गरेको प्रिमियम जुटेको छ, अहिले त्योभन्दा अलि बढी जुट्ला पैसा। ल 4 अर्ब 4.5 अर्ब जुटेछ भने पनि सरकारले दिएको 10 अर्ब जोड्दाखेरि 14 अर्ब अथवा 14.5 अर्ब हुने हो, तर खर्च 2 अर्ब 2.25 अर्ब हुँदै 2.5 अर्ब 3 अर्ब पुग्ने स्थिति छ महिनाको। यो खर्चको र आम्दानीको बिचमा ठुलो ग्याप छ। अब यो कतिपयको टिप्पणी के रहन्छ भन्दाखेरि स्वास्थ्य बिमा नाफामा जानुपर्छ भन्ने टिप्पणी नीति निर्माताहरूबाट पनि हामीले सुन्छौँ। स्वास्थ्य बिमा भनेको सामाजिक सुरक्षामा आधारित कार्यक्रम हो। यो आम नागरिकको स्वास्थ्य उपचारमा मद्दत गर्नको लागि सुरुवात भएको कार्यक्रम हो। संसारको कुनै पनि मुलुकमा सरकारले यसरी चलाएको स्वास्थ्य बिमा नाफामा गएको छैन। सबै मुलुकमा हामीले खोजेर हेरौँ, 60, 70, 80, 85% राज्यले नै चाहिँ नि कन्ट्रिब्युसन गरेको स्थिति छ। हाम्रोमा अलि धेरै हल्ला भयो, लाखौँ नागरिकले सेवा पाएको कुरा हाइलाइट भएन, पैसाको कुरा धेरै हाइलाइट किन भयो भन्दा अस्पताललाई दिने पैसा ड्यु रह्यो, सरकारले पैसा दिन सकेन। अब बोर्डको खर्च प्रत्येक वर्ष बढ्दै गयो, उसले बिमा गर्न आएकालाई बिमा नगर भन्न पनि भएन। अनि दिइरहेको सेवा जुन 1 लाखको सेवा त कानुनमै लेखिदिएको छ, त्यो दिन्न भन्न पनि मिलेन। अनि प्रत्येक वर्ष सेवा लिनेहरूको सङ्ख्या बढ्दै गएपछि प्रत्येक वर्ष बोर्डको खर्च त बढ्दै जाने भयो। अनि के भयो भन्दाखेरि एडभर्स सेलेक्सनको समस्या यहाँहरू भुक्तभोगी हुनुहुन्छ। यहाँ बिरामी भएपछि बिमामा जोडिने अभ्यास भयो, अनि बिरामी नहुने वर्ग, अलिकति निरोगी वर्ग, अलिकति सक्षम वर्गलाई यहाँ राज्यले जोडाउने कुरामा स्वास्थ्य बिमा बोर्डलाई मद्दत गरेन। त्यो भएपछि अब यो आम्दानी र खर्चको बिचमा ठुलो ग्याप चाहिँ देखियो। अब हामीले फिस्कल सस्टेनेबिलिटीको लागि, वित्तीय दिगोपनाको लागि के गर्ने भन्ने कुराको प्लान बनाएको छौँ। हामीले एक्चुरियल एनालाइसिसको काम सम्पन्न गरेका छौँ। अब कि सेवा घटाउनु पर्यो, कि प्रिमियम थप्न पर्यो, कि राज्यले दिने अनुदान बढाउनु पर्यो, अब कुन बाटो रोज्ने हो यहाँहरूले पनि आफूले जजमेन्ट गरेर त्यही खालको समाचार सम्प्रेषण गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। प्रिमियम नबढाइकन नहुने हो भने पनि राज्यले हामीलाई अनुमति दिनु पर्यो। प्रिमियम बढाएर भए पनि यो आम्दानी र खर्चको बिचको तालमेल मिलाउनुपर्छ। अस्पतालले सेवा दिइसकेपछि उसलाई टाइमली भुक्तानी दिनुपर्छ। टाइमली भुक्तानी नदिँदाखेरि अस्पताललाई हामीले नियमन गर्न गाह्रो, अस्पतालले पनि सेवा दिन गाह्रो। कतिपय अस्पतालले, अब सबैको कुरा त त्यस्तो होइन, कतिपय अस्पतालले आफ्ना कमी कमजोरी ढाक्नलाई पनि के भन्ने भयो भन्दा बिमा बोर्डबाट पैसै आएको छैन, मैले कहाँले औषधि दिन्छु, बिमा बोर्डबाट पैसै आएको छैन, मैले यो सेवा कसरी दिन सक्छु भन्ने खालको स्थिति चाहिँ नि बन्यो। अस्पतालका पनि अप्ठ्याराहरू रहे। यो खालको स्थितिमा बिमालाई चलाउन हुन्न, टाइमली पेमेन्ट गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि आम्दानी र खर्चको बिचमा तालमेल मिल्नु पर्यो कि सरकारले हामीलाई प्रिमियम धेरै उठाउन अनुमति दिनु पर्यो, त्यो गर्दाखेरि नागरिकलाई मर्का पर्ने हो, नागरिकले तिर्ने हो यसमा। अब कि चाहिँ नि सेवा घटाउनु पर्यो, यसले दिइआएको सेवालाई कम गर्नु पर्यो, कि राज्यले गर्ने कन्ट्रिब्युसन चाहिँ नि बढाउनु पर्यो, कुन बाटोमा जानुपर्छ। मैले बेला बेलामा साथीहरू जति पनि सञ्चारकर्मी साथीहरूसित भेट हुन्छ, अलिकति यसलाई डिटेलमा हेरेर एनालाइसिस गरेर खोजमूलक पत्रकारितामा गइदिनुहोस्। बाहिर बजारमा आएको कुरा सस्तो टिप्पणीमा जाँदाखेरि चाहिँ नि यो कार्यक्रम चाहिँ नि म व्यक्तिको कुरा भएन, यो स्वास्थ्य बिमा कार्यक्रम तलमाथि भयो भने लाखौँ नागरिक चाहिँ नि मर्कामा पर्छन्। तपाईँ हामी पनि सामान्य नागरिक हो, हामीले पनि सेवा लिनुपर्छ भोलि गएर। त्यसले गर्दाखेरि यसलाई कसरी व्यवस्थित गरेर लाने भन्ने कुरामा यहाँहरूको पनि मद्दत पुगोस् भन्ने कुरा अनुरोध गर्छु। यहाँले थुप्रै सकारात्मक चाहिँ सन्देशहरू पनि सम्प्रेषण गरिरहनु भएको छ, हामीलाई झकझक्याइरहनु भएको छ, हाम्रा कमी कमजोरीहरू उजागर गरिरहनु भएको छ, हामीलाई सचिनलाई एउटा दबाब सिर्जना गर्नुभएको छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर सरकारको सबै निकायमा यो सन्देश पुग्ने गरी कभरेज बढाएर सबै नागरिकलाई आबद्ध गर्ने कुरा, कानुनले भनेअनुसार सबैलाई बाध्यकारी बिमा गर्ने वातावरण निर्माण गर्ने कुरा, आम्दानी हुने वर्गले धेरै प्रिमियम तिर्ने कुरा इन्स्योर गर्ने कुरा, यस्ता कुरामा यहाँहरूले हामीलाई मद्दत गरिदिनुहोस् भन्ने चाहन्छु। सामान्य कुरा जस्तो अहिले हामीले वर्कलोड एनालाइसिस गर्दाखेरि अहिले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नको लागि 1000 जनशक्ति चाहिने स्थिति छ अहिलेको स्थितिमा। तर हामीसित स्वीकृत दरबन्दी अस्थायी है, फेरि यसको स्थायी सङ्गठन संरचना अहिलेसम्म स्वीकृत भएको छैन। स्वास्थ्य बिमा सुरु भएको 10 वर्ष बित्यो, ऐन आएकै चाहिँ 74 सालमा हो, अहिलेसम्म यसको स्थायी संरचना छैन, संरचना कस्तो हुने भन्ने छैन। यसको आफ्नो अफिस, केन्द्रीय अफिस छैन, जिल्लामा प्रदेशमा हुने कुरा भएन। अनि जनशक्ति चाहिँ नि यति थोरै छ कि अहिलेको वर्कलोड एनालाइसिस गर्दाखेरि हामीलाई 938 ह्युमन रिसोर्स आजकै मितिमा चाहिन्छ, अहिले भइरहेको काम स्मुथली फङ्सन गर्नको लागि। 402 अस्थायी दरबन्दी स्वीकृत भएको छ, त्योमध्ये अहिले चाहिँ नि 325 जति हामीसित कार्यरत साथीहरू हुनुहुन्छ। भनेपछि काममा थुप्रै अप्ठ्याराहरू हामीलाई परेका छन्, सेवा प्रवाहमा धेरै अप्ठ्याराहरू भएका छन्। र कहिले कहिले के लाग्छ भन्दा स्वास्थ्य बिमाले ठुलो भारी बोक्यो, बोक्न सक्ने 100 किलोको भारी थियो होला, यसले 1000 किलो बोक्न खोज्यो, त्यसले गर्दाखेरि यो आफै कुप्री पर्यो, यो आफ्नै समस्यामा भयो। धेरै नागरिकलाई सेवा दिन खोज्यो, धेरै ठाउँमा स्वास्थ्य संस्थाहरूसित सम्झौता गर्न खोज्यो, आम नागरिकले सेवा पाउन् भन्ने धारणा राख्यो। 1289 प्रकारका औषधि अहिले चाहिँ 84वटामा झरेका छ, 5वटा हामीले अरू सरकारले दिएको चाहिँ औषधिहरूलाई घटाएका छौँ भर्खर। अनि 1039 प्रकारका उपचार सेवाहरू, यति धेरै कुरा हामीले दिन खोज्यौँ जसले गर्दाखेरि यो बोक्नै नसक्ने खालको स्थिति चाहिँ नि भयो। हामी धेरै उदार बन्यौँ नागरिकका प्रति। अब त्यो उदार बनेकोमा राज्यले त्यही ढङ्गबाट हेरिदिएको भए सजिलो हुन्थ्यो होला, उल्टो खालको स्थिति निर्माण भएर गयो। यसलाई अलिकति खोजेर साथीहरूले लेखिदिनुहोस् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अब यो यसका तीनवटा विकल्प, यसलाई अलिकति हाइलाइट गरिदिनुहोस्, मेरो अनुरोध छ कि स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाउन यसलाई वित्तीय रूपमा बलियो बनाउनु पर्छ। संसारभरिका अरू मुलुकहरूले पनि स्वास्थ्य बिमा कार्यक्रममा राज्यले नै फन्डिङ गरेको छ, आफै कमाएर सस्टेन हुँदैन। यो गलत धारणा जुन बाहिर बजारमा छ यसलाई यहाँले चिर्न मद्दत गरिदिनुहोस्। यस्ता कार्यक्रमलाई राज्यले नै फन्डिङ गर्ने हो र केही मात्रै नागरिकसित उठाउने हो। यो चाहिँ नागरिकको पनि कन्ट्रिब्युसन चाहिँ रहोस् भनेर हो, पैसा मुख्य गरी राज्यले नै तिर्ने हो। यहाँ एउटा धारणा बलियो के बनेको देखिन्छ भन्दा यो त चाहिँ नि आफै बाँच्नुपर्छ भन्ने कुरा हो। आफै बाँच्न संसारमा कहीँ पनि यस्तो खालको स्वास्थ्य बिमा कार्यक्रम सक्दैन, कानुनले पनि त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दा यसलाई बचाउनको लागि छरिएर रहेका कार्यक्रमलाई एकै ठाउँमा ल्याउँ, अरबौँ रुपियाँ उठ्छ, त्यसले यो बलियो भएर जान्छ। निजामती कर्मचारी लगायत राष्ट्रसेवक सबैलाई स्वास्थ्य बिमामा अनिवार्य गरौँ, उहाँले तिर्ने प्रिमियम धेरै हुन्छ, त्यसले गर्दाखेरि अरबौँ रुपियाँ उठ्छ र राज्यले दिने योगदान पनि अलिकति वृद्धि गरौँ। यसको प्रिमियम पनि पुनरावलोकन गरौँ, प्रिमियम अलिकति बढाउँ, किन भन्दा 3500 पुरानो प्रिमियम हो, यसलाई अलिकति बढाउँ। अहिलेको स्थितिमा कम्तीमा पनि तपाईँको चाहिँ कन्ज्युमर प्राइस इन्डेक्सको आधारमा, इन्फ्लेसनको आधारमा प्रिमियम परिवर्तन हुने विधि विकास गरेर जानुपर्छ। प्रिमियम प्रत्येक वर्ष क्यालकुलेसन हुने, कन्ज्युमर प्राइस इन्डेक्सको आधारमा यो चाहिँ परिमार्जन हुँदै जाने र व्यक्तिको आम्दानीको आधारमा त्यसको चाहिँ उसको आम्दानी बढ्दै जाँदा उसले प्रिमियम थप तिर्दै जानुपर्ने खालको स्थिति हामीले निर्माण गर्नुपर्छ। यो पाटोमा चाहिँ नि यहाँहरूको मद्दत रहोस् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र हामीले सुधारका लागि केही प्रयत्नहरू गरेका छौँ। जस्तो IT सिस्टममा धेरै रिफर्महरू छन्, यहाँहरूका केही क्वेसनहरू आयो भने हामी त्यसमा चाहिँ सम्बन्धित शाखा प्रमुख साथी नै हुनुहुन्छ, यहाँ राख्नुहुन्छ। IT सिस्टममा हामीले, मलाई लाग्छ अब हामी लेगेसी भर्सनबाट मोडुलर भर्सनमा जाँदैछौँ, त्यसको लागि टेस्टिङ भइरहेछ, माइग्रेट गर्छौँ। 2-3 हप्तामा हामीले त्यो माइग्रेसन गर्ने काम कम्प्लिट गर्छौँ। अब यो सर्भरको समस्या चाहिँ नि 1-2 महिनाका बिचमा पूर्णतया हल भएर जान्छ भन्ने हामीलाई लाग्छ। र यो सिस्टममा देखिएका कमी कमजोरीहरूलाई पनि हामी अटो करेक्सनको मेकानिजममा लाने गरी काम गरिराखेको स्थिति चाहिँ नि छ, सुधार गर्दै गएका छौँ। रिभ्यू कम्प्लिट कार्तिकसम्मको भएर हामीले पैसा अर्थ मन्त्रालयसँग असोजसम्मको मागेका छौँ, अब कार्तिकको पनि फेरि मागी पठाउँछौँ। र हामीले गर्न सक्ने यहाँ सुशासनलाई चाहिँ नि सुधार गर्ने कुरा, हाम्रो दैनिक कार्य सम्पादनलाई प्रभावकारी बनाउने कुरामा सानो जनशक्तिका बिचमा पनि सक्ने प्रयत्नहरू गरेका छौँ। साना साना देखौँ ठुला रिफर्मका कामहरू हामीले गरेका छौँ।